चाहिँ मन्टाले बन्यो भने यहाँ हामी प्रुफसहित आएको छु, प्रुफसहित।
नमस्कार, मेरो नाम कुमार बस्नेत। म राष्ट्र, राष्ट्रियता, धर्म, पैसासँग जोडिएको छु र आज यो किताब मैले यो ज्ञान गङ्गा भन्ने एउटा किताबभित्र मैले यो सनातनी हिन्दूभित्र रहेको विकृति विसङ्गति यो भित्र लेखिएको छ। र अहिले यो महाराज भनेको अहिले उहाँ चाहिँ जेलमा हुनुहुन्छ र अहिले नेपालीहरूलाई यो किताब बाँडिँदैछ। हिजो पशुपतिनाथको मन्दिरमा जसरी हामीले यो किताबलाई मैले 100-200वटा चाहिँ किताब चाहिँ मैले खोलामा फालिदिएको छु। यो किताबभित्र हामी सनातनी मान्ने मान्छेहरूलाई चाहिँ यो क्रिश्चियनको यो भित्र चाहिँ क्रिश्चियनमा चाहिँ उल्था गरिएको छ। त्यसो भएर हामी सनातनी हिन्दू मान्ने मान्छेले यो देशको आमूल परिवर्तन र यस्ता किताब बेचेर चाहिँ हामीलाई चाहिँ अहिले हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले किताब बाँडेको मैले प्रशस्त मात्रामा भेटेको छु ठाउँ ठाउँमा। यसको विरुद्धमा पनि नेपाली जनताहरू र नेपाल आम नेपालीहरू सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले विचार पर्ने कुरा के छ भने ज्ञान गङ्गा भनेर चाहिँ यो यस्तो किताब यहाँ देखाइएको छ है, हेर्नुहोस्। त्यसपछि यो रामपाल जेलमा बसेको व्यक्तिकोलाई चाहिँ नेपालीहरू हामी नेपालीहरूले के गर्दैछन् भन्दाखेरि नि, हामी किताबहरू बिक्री गर्छौँ, यहाँ चाहिँ बाहिर चाहिँ सनातनीको भन्ने कुराहरू देखाउँछ, ज्ञानगुण देखाएको कुरा, ओमको कुराहरू होइन, यस्ता कुराहरू राखिएको छ। तर भित्रै यो भित्रको पृष्ठभूमिमा हेर्ने हो भने नि सबै क्रिश्चियनको लेखिएको छ, शैतान भनिएर लेखिएको छ। यस्तो किताबहरू भित्र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले यो किताब चाहिँ तपाईँले लिएर बुझ्नुहोला, हेर्नुहोला। यो भित्रको भएको हामी सनातनलाई टुटफुट गराएर यो क्रिश्चियनी जस्ता होली मैनहरू जस्तो देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी 4 वर्ण 36 जातको फुलबारीभित्र रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फ्याक्सन गरेर यस्तो किताबको चाहिँ हामी नेपालीले चाहिँ हामीलाई विभाजित गर्ने हिसाबमा चाहिँ यस्तो किताबहरू ल्याइएको छ। यस्तो किताबहरू तपाईँहरूले नलिनु न विनम्र अनुरोध गर्दछु र देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइहरूले पनि बुझ्नु होला। हामीलाई भारत रोटी र बेटी भन्छौँ, रोटी र बेटी भनेर हामीलाई नेपाललाई चाहिँ हामीलाई नै पिल्सिराखेको छ होइन। हामी यो पिल्सिनु भएन। हामीले भनेको भारतबाट ल्याएका किताबहरू के छ कस्तो छ होइन, यो कुरा नबुझिकन हामी सत्य र तथ्यमा गएर हामीले यसको खोजी गर्न यदि सक्दैनौँ भने तपाईँलाई हामीलाई विवादमा ल्याएर तपाईँलाई र हामीलाई फ्याक्सन गरेर यो देश सोमालिया र सिरिया र अफगानिस्तान बनाउनको लागि भारत लागिरहेछ। उसले रोटी र बेटी भन्छ, नेपाललाई सिद्ध्याउने खेलमा लागिरहेको छ नि त। हामीलाई त्यो खोजेको होइन। हामीले खोजेको यो देश भनेको सुशासन, सनातनी बौद्धिक सनातनी हिन्दू अधिराज्य नेपाल बनाउनका लागि राष्ट्र, राष्ट्रियता, धर्म, पैसासँग जोडिएको छ। यो देश भनेको श्री 240 वर्ष श्री 5 महाराधिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुकभित्र नै तपाईँ हामी बसेका छौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो के आह्वान छ भन्दाखेरि नेपाली एकता फुटेर होइन, जुटेर हामी एकता भएर यो देश बचाउन लागि तपाईँहरू सहयात्राको लागि मङ्सिर के अरे फाल्गुन 20 गते सडक आन्दोलन जसरी बानेश्वरमा चाहिँ आन्दोलन सुरु गरेको छ, त्यो आन्दोलनमा चाहिँ अहिले त्यति बेला श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवका परिवार चाहिँ झापामा गएर चाहिँ जसरी उद्घाटन गर्नुभएको छ, त्यस्तै दुर्गा प्रसाईले चाहिँ यो अभियन्ताको चाहिँ दुर्गा प्रसाई संयुक्त राष्ट्र को चाहिँ एउटा कार्यक्रम र राजा र राष्ट्र स्थापना गर्नुपर्छ भनेर धर्म, संस्कार, संस्कृति, रीतिरिवाजभित्र रहेर देशलाई बचाउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कार बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ र राजा पनि बचाउनुपर्छ भनेर उहाँ अगाडि सडकमा आउनुभएको छ। उहाँको लागि साथ दिनका लागि सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू लाग्नुहोस्, हामी पनि लाग्दछौँ। हामी पनि सडक बनाउने राजा र राष्ट्र स्थापना र 2047 सालको संविधानमा टेकेर अथवा नयाँ संविधानमा टेकेर राजा र राष्ट्र संस्थालाई स्थापना गर्नका लागि जहिले पनि म सडकमा छु। त्यसो भएर यो देश भनेको देशको लागि चाहिँ सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज भइसक्यो। त्यसो भएर यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले आमूल देशको लागि आमूल परिवर्तन के त भन्दाखेरि नेपाली जनताभित्र रहेको विकृति विसङ्गतिलाई हटाउनको लागि पनि हामी सडकमा सधैँ नै लडिरहेका छौँ। र हामीले सैनिक रणनीतिभित्र होस् चाहे देश विदेशमा रहेका प्रतिक्रियावादीहरूले नेपालीहरूलाई फुटाउने टुटाउने र विदेशीका दलालीहरूले विभिन्न किसिममा चाहिँ हामीलाई चाहिँ नेपाली जनतालाई चाहिँ विभाजित गर्दैछ। त्यस्तो विभाजित गर्नुबाट होइन, हामी अब एकता गरेर राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर हामीले नयाँ संविधान सहितको राजा र राष्ट्र स्ट्रङ राजा खोजेको छौँ। अब यो देशमा स्ट्रङ राजा भएन भने यो देश सोमालिया, सिरिया र अफगानिस्तान बन्दैछ। त्यो बनाउन नदिनको लागि तपाईँ हामी दुर्गा प्रसाई होस् चाहे जोसुकैले गरोस्, नेतृत्व जोसुकैले गरोस्, हिजो गणेशमानले एउटा लोहोरो टेकेर त भरले त 2046 सालको परिवर्तन गर्यो भने अब दुर्गा प्रसाईले पनि गर्छ र उसलाई पनि हामीले साथ दिनुपर्छ भनेर हामी पनि हिँडेको छौँ। सबै नै सबै एकता भएर के कसरी जाने, कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने सबै सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू र स्वदेशमा रहेका या चिया पसल खोल्ने छ नि, राष्ट्रवादीहरूको चिया पसल खोलेका ती चिया पसलका अध्यक्षज्यूहरू सम्पूर्ण सबै राष्ट्रवादीहरू सबै एकता भएर तपाईँ हामी सडकमा आउँ। अनि राप्रपालाई पनि एउटा मेरो सुझाव के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँले अब सङ्घर्ष सडक सङ्घर्षको घोषणा गर्नुहोस् भन्ने आह्वान गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।